नेपाली कांग्रेसको इतिहासमा भुइँतहका कार्यकर्ताको ऐतिहासिक विद्रोह। मध्यरातमा गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति घोषणा। देउबा समूहको कारबाहीलाई चुनौती दिँदै विशेष महाधिवेशनद्वारा 13 पदाधिकारी सहित नयाँ टिम चयन। निर्वाचन आयोग र रुख चिन्हमा दावी गर्दै गगनले भने, यो पार्टी कसैको प्राइभेट लिमिटेड कम्पनी होइन। नेपाली कांग्रेसभित्र अनुशासन उल्लङ्घन भएपछि महामन्त्रीद्वय गगन र विश्वप्रकाशलाई निष्कासन गर्नु नेतृत्वको बाध्यता रहेको भन्दै नेता रमेश लेखकले दुःख व्यक्त गरे। नेपाली कांग्रेस विभाजनको संघारमा पुग्नुमा दुवै पक्ष उत्तिकै जिम्मेवार रहेको बताउँदै नेता रामहरि खतिवड़ाले कारबाहीको निर्णयप्रति असन्तुष्ट जनाएर बैठक नै छोडे। नेपाली कांग्रेसलाई पूर्ण रूपमा रूपान्तरण गर्न गगन थापालाई कमान्ड बनाइएको उद्घोष गर्दै उपसभापति विश्वप्रकाश शर्माले पार्टी विचार र विधिबाट चल्नुपर्ने बताए। रवि लामिछाने विरुद्धका मुद्दा फिर्ता लिन आर्थिक लेनदेन र गोप्य चलखेल गरेको दावीसहित महान्यायाधिवक्ता सविता भण्डारी विरुद्ध अख्तियारमा भ्रष्टाचारको उजुरी दर्ता। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल र राजेश पौडेल नेतृत्वको राष्ट्रिय परिवर्तन पार्टीबीच एकता प्रक्रिया अन्तिम चरणमा, चुनाव चिन्हबारे छलफल जारी। रासोपाको समानुपातिक सूचीबाट हटाइएकी टासी लाजुमले आफूमाथि लागेको आरोपको प्रमाण देखाउन चुनौती दिँदै नाम फिर्ता नलिएको स्पष्ट, कानुनी उपचार खोज्ने जानकारी। युईका कलेजमा अध्ययनका लागि पठाइदिने र क्रेडिट ट्रान्सफर गराइदिने भन्दै लाखौं ठगी गर्ने 5 जना कन्सल्टेन्सी सञ्चालकहरूलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरी अनुसन्धान सुरु। राजतन्त्रको पक्षमा प्रदर्शन गरेर सर्वसाधारणलाई अनधिकृत मेसेज पठाएर गोपनीयता भङ्ग गरेको आरोपमा निर्देश सिडाईलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गर्यो मंगलबार राति पक्राउ। राष्ट्रिय एन्फा लिगको उद्घाटन खेलमा काँक्रे बिहारलाई हराउँदै फ्रेन्च क्लबले विजयी सुरुवात गर्दा चर्च बोइज र श्री भगवती क्लबले बराबरी खेल्दै अङ्क बाँडे। भारतको झारखण्डमा जङ्गली हात्तीको भीषण आक्रमणबाट 9 दिनमा 20 जनाको मृत्यु। वन विभागले ड्रोन प्रयोग गरेर हिंस्रक हात्तीको खोजी गरिरह्यो। भेनेजुएलाका सैनिकमाथि अमेरिकाले अदृश्य सैनिक हतियार प्रयोग गरेको दावीपछि घातक ध्वंस तरङ्गले मानव मस्तिष्क र स्नायु प्रणालीमा पर्ने प्रभावबारे बहस चर्कियो। र आजको लागि अन्तिम समाचार, अमेरिकी राष्ट्रपति ट्रम्पले भन्सार युद्ध गरे पनि सन् 2025मा चीनले 12 खर्ब डलरको ऐतिहासिक व्यापार नाफा गर्दै विश्वव्यापी कीर्तिमान बनायो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 1 गते बिहिबार, तदनुसार जनवरी 15 2026। आज माघे संक्रान्ति, उत्तरनारायण आरम्भ, राष्ट्रिय योग दिवस, घिउ चाकु खाने दिन, माघ कृष्ण द्वादशी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। नेपाली कांग्रेसको झण्डै 8 दशक लामो इतिहासमा 2082 सालको माघे संक्रान्ति एक ऐतिहासिक र विद्रोही मोडका रूपमा स्थापित भएको छ। पार्टी संस्थापना पक्षको कडा विमति र कारबाहीका बावजुद काठमाडौँको भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले मध्यरातमा नयाँ केन्द्रीय कार्यसमिति घोषणा गरेको छ। पुस 30 गते मध्यरातमा 12 बजे लगत्तै नयाँ दिनको सुरुवातसँगै उद्घोषले नयाँ कार्यसमिति सार्वजनिक गर्दा भ्रिकुटी मण्डप गगन विश्वको नाराले गुन्जयमान भएको थियो। विशेष महाधिवेशनले गगन कुमार थापालाई सर्वसम्मत रूपमा सभापति चयन गरेको छ। पार्टीको आन्तरिक लोकतन्त्र र रूपान्तरणका लागि यो कदम चालिएको भन्दै नयाँ पदाधिकारीहरूको सूची समेत सार्वजनिक गरिएको छ। जस अनुसार सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरे, सहमहामन्त्रीहरू बहादुर सिंह लामा, डिला सङ्ग्रौला, उदय शमशेर राणा, प्रकाश रसाइली, मुक्त कुमारी यादव, फर्मुला मन्सुर, योगेन्द्र चौधरी, कर्णबहादुर बुढा। सभापति चुनिए लगत्तै सम्बोधन गर्दै गगन थापाले यो विद्रोह नभई भुइँतहका कार्यकर्ताको हस्तक्षेप भएको बताएका छन्। संस्थापना पक्षले आफू र विश्वप्रकाश शर्मालाई गरेको निष्कासनको कारबाहीलाई उनले पूर्णतया अस्वीकार गरेका छन्। थापाले भने, म 9 कक्षामा पढ्दादेखि कांग्रेसमा लागेको हुँ। यो कसैको प्राइभेट लिमिटेड होइन। पार्टीको विधान र संविधान अनुसार गरिएको यो महाधिवेशन नै आधिकारिक हो र रुख चिन्ह नै हाम्रै हुन्छ। उनले निर्वाचन आयोगले विधि र विधानलाई टेकेर आफूहरूलाई नै आधिकारिकता दिने विश्वास समेत व्यक्त गरेका छन्। महाधिवेशन अघि सहमतिका लागि भएका अन्तिम प्रयासहरू असफल भएका थिए। विद्रोही पक्षले शेरबहादुर देउवालाई सक्रिय राजनीतिबाट विश्राम लिन र गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्न माग गरेको थियो। तर देउवा पक्ष यसमा तयार नभई उल्टै पदाधिकारीलाई कारबाही गर्ने बाटोमा लागेपछि औपचारिक रूपमा पार्टी फुटको संघारमा पुगेको हो। अब यो नयाँ टोली आफ्नो आधिकारिकताको माग गर्दै निर्वाचन आयोग जाने तयारीमा छ। देउवा नेतृत्वको केन्द्रीय समिति भङ्ग भइसकेको दावी गर्दै थापाले अब नयाँ नेतृत्वले नै कांग्रेसको शान राख्ने प्रतिबद्धता जनाएका छन्। तर यो विवादले फागुन 21 गतेका लागि तय भएको निर्वाचन र पार्टीको भविष्यलाई भने गम्भीर अन्यलमा पारेको छ।
नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय बाध्यकारी भएको बताएका छन्। पार्टीको विधान र अनुशासनलाई पूर्णतया व्यवस्था गर्दै समानान्तर गतिविधि बढेपछि केन्द्रीय समिति बैठकले यस्तो कठोर निर्णय लिन बाध्य भएको उनको तर्क छ। लेखकका अनुसार महामन्त्रीहरूले आधिकारिक निर्वाचन समिति भङ्ग गर्ने र आफू खुसी नयाँ कार्यतालिका ल्याउने जस्ता अराजक गतिविधि गरेका थिए। देश राजनीतिक सङ्कटमा रहेको बेला लोकतन्त्रको पहरेदार कांग्रेसभित्रको यो विद्रोहलाई उनले दुखद घटना भनेका छन्। पार्टीलाई विधिको दायरामा राख्न अनुशासनको कारवाही अनिवार्य भएको दावी समेत लेखकले गरेका छन्। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले पार्टी विभाजनको स्थिति आउनुमा संस्थापन र इतर दुवै पक्ष जिम्मेवार रहेको बताएका छन्। विशेष महाधिवेशनले केन्द्रीय समिति विघटन गर्ने र संस्थापन पक्षले कारवाही गर्ने निर्णय गरेसँगै पार्टी फुटले औपचारिकता पाएको उनको तर्क छ। खतिवड़ाका अनुसार कांग्रेसका अधिकांश नेताहरू विभाजनको पक्षमा नहुँदा नहुँदै पनि फुट रोक्न नसक्नु विडम्बनापूर्ण हो। केन्द्रीय समितिको बैठकमा रमेश लेखकले परिस्थितिबारे ब्रिफिङ गरे लगत्तै महामन्त्रीहरूलाई कारवाही गर्ने प्रस्ताव आएपछि आफूहरूले बैठक बहिष्कार गरेको उनले जानकारी दिए। सभापति लचिलो हुँदाहुँदै पनि सहमति जुट्न नसक्नु र पार्टी फुटतिर जानु दुखद भएको खतिवड़ाले उल्लेख गरेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट उपसभापतिमा निर्वाचित विश्वप्रकाश शर्माले पार्टीलाई बदल्न गगन थापालाई कमान्डर बनाएको घोषणा गरेका छन्। कार्यकर्ताहरूलाई सम्बोधन गर्दै शर्माले कुनै पनि युद्ध जित्न कमान्डर दरिलो हुनुपर्ने र सोही मनोविज्ञानका साथ सिंगो पंक्ति तयार रहनुपर्ने उनको जोड छ। उनले आपसी विमति र फरक मतका बीच विधिको माध्यमबाट नयाँ नेतृत्व चयन गरिएको बताएका छन्। देश संविधानले र पार्टी विधानले चल्नुपर्ने धारणा राख्दै शर्माले नियम पालना नहुँदा पार्टी र मुलुक दुवैमा व्यथिति बढ्ने चेतावनी दिएका छन्। विधिको शासन र विधानको कार्यान्वयन नै अबको मुख्य प्राथमिकता हुने उनको भनाइरहेको छ। रासोपा सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गोप्य चलखेल भएको भन्दै महाधिवक्ता सविता भण्डारी विरुद्ध अख्तियारमा उजुरी परेको छ। सिन्धुलीका युवराज सफलले दर्ता गरेको उजुरीमा महाधिवक्ताले बिचौलियासँग भेटघाट गरी आर्थिक लेनदेन गरेको दावी गरिएको छ। अदालतमा विचाराधीन मुद्दा फिर्ता गराउन फाइल उठाएको आरोप लगाउँदै उजुरीकर्ताले भण्डारीलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न माग गरेका छन्। लामिछानेले केही दिन अघि मात्रै आफू विरुद्धका मुद्दा फिर्ताका लागि महाधिवक्ताको कार्यालयमा पूरक निवेदन दिएका थिए। सोही निवेदनका आधारमा पदको दुरुपयोग गरी मुद्दा कमजोर बनाउन खोजेको उजुरीमा उल्लेख गरिएको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी र राजेश पटेल नेतृत्वको राष्ट्रिय परिवर्तन पार्टीबीच एकताको गृह कार्य अन्तिम चरणमा पुगेको छ। दुवै दलका नेताहरूबीच उज्यालो नेपालको कार्यालयमा भइरहेको वार्तामा चुनाव चिन्ह र प्राविधिक पक्षबारे छलफल भइरहेको छ। राष्ट्रिय परिवर्तन पार्टीले बाँसुरी प्रस्ताव गरे पनि उज्यालो नेपालले चिमलाई प्राथमिकता दिएको छ। उज्यालो नेपालले आफ्नो 26 जनाको नाम राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिक सूचीमा समावेश गरिसकेको छ। यद्यपि उज्यालो नेपालले आफ्नै नाममा बन्द सूची बुझाउनु पर्ने माग निर्वाचन आयोगले राखेको छ। आयोगको निर्णय चित्तबुझ्दो नभएर अदालत जाने तयारी समेत उसले गरेको छ। दुवै पक्ष एकताको टुङ्गो लगाउने प्रयासमा अघि बढिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीबाट नाम हटाएपछि टासी लाजमले कडा आपत्ति जनाएकी छिन्। आफूले नाम फिर्ता नलिएको स्पष्ट पार्दै उनले आफूमाथि लगाइएका तिब्बती नागरिक र फ्री तिब्बत अभियानमा संलग्नताको आरोप प्रमाणित गर्न नेतृत्वलाई चुनौती दिएकी छिन्। प्रवक्ता मनिष झाले टासी सल्लाह गरेरै नाम फिर्ता लिएको दावी गरे पनि उनले त्यसको खण्डन गरेकी छिन्। टासीले आफ्नो संवैधानिक अधिकार हनन भएको भन्दै दोषी विरुद्ध कानूनी कारवाही अघि बढाउने बताएकी छिन्। पार्टी उपसभापति डोलप्रसाद अर्यालसँग बुझ्न आग्रह गर्दै उनले नेतृत्व आफूसँग कुनै छलफल नगरेको र आफूमाथि नियोजित आरोप लगाइरहेको दावी समेत गरेकी छिन्। युएईका विभिन्न कलेजहरूमा अध्ययनका लागि पठाइदिने भन्दै लाखौं ठगी गरेको अभियोगमा 5 जना कन्सल्टेन्सी सञ्चालकहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कृष्ण थापा, रामचन्द्र टण्डन, सुभाष सिलवाल छेत्री, हेमराज भट्ट, दामोदर ढकाल रहेका छन्। उनीहरूले युएईबाट फ्रान्स र अस्ट्रेलियाका विश्वविद्यालयहरूमा क्रेडिट ट्रान्सफर हुने प्रलोभन देखाई 13 जना पीडितबाट प्रति व्यक्ति 8 देखि 22 लाखसम्म असुल गरेको पाइएको छ। काठमाडौँ जिल्ला अदालतको अनुमतिमा पक्राउ परेका उनीहरूमाथि ठगी मुद्दामा थप अनुसन्धान भइरहेको सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। राजतन्त्रको पक्षमा प्रदर्शन गर्न अनधिकृत रूपमा मेसेज पठाएको आरोपमा प्रहरीले निर्देश सेणाईलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई मंगलबार राति नियन्त्रणमा लिएको हो। सेणाईले पुस 30 गते बालुवाटारमा हुने प्रदर्शनमा सहभागी हुन भन्दै व्यक्तिगत नम्बरहरूमा मेसेज पठाएका थिए। सर्वसाधारणको गोपनीयता भङ्ग भएको भन्दै नेपाल टेलिकमको आलोचना भएपछि कम्पनीले विज्ञप्ति जारी गरी राजनीतिक सद्भावमा खलल पुर्याउने सन्देश प्रवाह नगर्न सचेत गराएको छ। टेलिकमले व्यापार प्रवर्धनका लागि मात्र एसएमएस स्वीकृत गर्ने गरेको स्पष्ट पारेको छ। हाल पक्राउ परेका सेणाईमाथि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ।
एन्फा राष्ट्रिय लिग अन्तर्गत बुधबार भएको उद्घाटन खेलमा फ्रेन्च क्लबले काँक्रे बिहार युवा क्लबलाई 3-1 गोलको अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको छ। फ्रेन्चका लागि प्रशान्त लक्ष्यम, प्रवेश बस्नेत र आशिष चापागाईले समान 1-1 गोल योगदान गरे। यस्तै सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको दोस्रो खेलमा चर्च बोइज युनाइटेड र श्री भगवती टोखा क्लबले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। श्री भगवतीका लागि 45औं मिनेटमा हरिहर बुढा मगरले गोल गरे भने 56औं मिनेटमा चर्च बोइजका एरिक विष्टले गोल फर्काउँदै खेल बराबरीमा ल्याए। कुल 17 टोली सहभागी यस लिगमा पहिलो दिन रोचक प्रतिस्पर्धा देखिएको छ। भारतको झारखण्ड राज्यमा जंगली हात्तीले आतंक मचाउँदा पछिल्लो 9 दिनभित्र 20 जनाको ज्यान गएको छ। हिंसक हात्तीको आक्रमणमा परी बालबालिका, वृद्ध वृद्धा र एक माहुतेको समेत मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। विशेष गरी सिंहभूम जिल्लामा यो हात्तीले ठूलो त्रास सिर्जना गरेको छ। वन विभागका अधिकारीहरूले ड्रोनको सहायताले उक्त हात्तीको खोजी र उद्धार गर्ने प्रयास गरिरहे पनि हालसम्म नियन्त्रणमा लिन सकेका छैनन्। सन् 2023-24 मा मात्र भारतमा हात्तीको आक्रमणबाट 629 जनाको मृत्यु भएको तथ्याङ्क छ। अहिले झारखण्डको वन क्षेत्र र आसपासका बस्तीमा उच्च सतर्कता अपनाउन भनिएको छ। भेनेजुएलाका सैनिकहरूले अमेरिकी सेनाले आफूहरू विरुद्ध सोनिक वा डाइरेक्टेड एनर्जी हतियार प्रयोग गरेको दावी गरेका छन्। राष्ट्रपति मादुरोलाई पक्राउ गर्ने उद्देश्यले गरिएको भनिएको सो गुप्त सैन्य कारबाहीमा तीव्र ध्वनि तरङ्गका कारण सैनिकहरू बेहोस हुने, नाक कानबाट रगत बग्ने र शारीरिक सन्तुलन गुम्ने जस्ता समस्या देखिएका थिए। सोनिक हतियारले गोली वा मिसाइल बिना नै उच्च तीव्रताको ध्वनि मार्फत शत्रुको श्रवण र स्नायु प्रणालीमा क्षति पुर्याउँछ। यसले रडार र सञ्चार प्रणाली समेत जाम गर्न सक्छ। अमेरिकाले यो दावी खारेज गरे पनि हाल विश्वका शक्ति राष्ट्रहरूले भिड नियन्त्रण र मनोवैज्ञानिक युद्धका लागि यस्ता अदृश्य हतियारहरूको विकास र प्रयोगलाई तीव्रता दिइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा भन्सार नीतिका बावजुद सन् 2025मा चीनले 12 खर्ब डलरको ऐतिहासिक व्यापार नाफा आर्जन गरेको छ। चीनको भन्सार प्रशासनका अनुसार यो नाफा सन् 2024को 9 खर्ब 92 अर्ब डलरको तुलनामा उल्लेख्य वृद्धि हो। गत अक्टोबरमा ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच एक वर्षका लागि व्यापार युद्धविराम भएपछि चिनिया निर्यातमा थप बल पुगेको हो। अमेरिकातर्फको निर्यातमा केही गिरावट आए पनि दक्षिण पूर्वी एसिया र युरोपमा निर्यात बढेकाले समग्र वृद्धि 6.6% पुगेको छ। अमेरिकी बजारमा आएको संकुचनलाई अन्य देशहरूसँगको व्यापारले भरथेक गर्दा चीनको व्यापारिक दबदबा कायमै देखिएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।